छोरी निस्क्यौ न, ढिला भइसक्यो। तरी तिमीले सुनेनौ त?
हजुर बाबा, किन बोलाउनु भएको मलाई? कता लिएर जानु भएको हो र मलाई? अनि किन हतार?
तिम्रो बिहेको कुरो भइसकेको छ, त्यसैले सपिङ गर्न जानको लागि हो।
बाबा, बिहेको कुरो अनि फेरि मलाई नसोधी यत्रो ठुलो निर्णय कसरी लिन सक्नुभयो हजुरले? र फेरि मलाई बिहे गर्ने मुड छैन अहिले, अनि म सपिङ पनि जाँदिनँ। मलाई कहीँ नि जानु छैन, हजुर नै जानुहोस्।
हो गो छोरी, तिमी जिद्दी नगर। तिम्रो उमेर दिन प्रतिदिन बढ्दै गइरहेछ। अब हुर्केको छोरीलाई घरमा राख्ने कुरा पनि भएन। त्यस कारणले गर्दा जिद्दी नगर, खुलुक्क मसँग सपिङ गर्न जाऊ।
ए हुँदा हुँदा हजुरले म बोझ हुन थालेँ होइन बाबा? ठिकै छ, यदि हजुरले म यहाँ बसेर बोझ भएको छ भने म निस्केर जान्छु बाबा। आफ्नो माइतमा बस्नु हुने कहिले राम्रो हुँदैन रहेछ छोरी मान्छेलाई।
हेर छोरी, तिमी यसरी घमण्ड नगर। तिमी हामीले दुःख सुखले जन्माएर हाम्रो घरमा बढाइ लेखाइ पढाइ गरेको छोरी, बाबा आमाले भनेको मान्नुपर्छ छोराछोरी भएपछि। त्यस कारणले गर्दा अहिले हाम्रो कुरालाई मिचेर तिमी हुँदैन नभन, बरु सुई सुई सपिङको लागि हिँड। पछि तिमीले यदि दुःख पाएको खण्डमा हामीहरू जिउँदै छौँ त।
अह, म यो बिहेको लागि मन्जुरी छैन बाबा, अनि सपिङ पनि जानु छैन मलाई। मेरो कति धेरै काम छ, म गएँ।
अहिलेका छोरी चेलीहरू के भए होलान्, बाबा आमाले भनेको कुरा पनि पटक्कै खाँदैन। यति राम्रो घर गाउँ जोडौँला, छोरीको राम्रो घर बसालौँला भनेको थिएँ, केही सिप लागेन। यो बिहे पनि क्यान्सल होला जस्तो छ। सपिङ गर्नको लागि सुटबुट लगाएर रेडी भएको मान्छे अब फेरि खोल्नुपर्ने अवस्था भयो।
सासूमाले बजार जाने बेला यत्रो जुठो भाँडा माझ्न लगाउँछ। यो घरमा त सुखिन्छु भनेको त सुत्ने पाटी दिएनन्। जति गरे नि नहुने, कति दुःख गर्नुपर्छ यो घरमा त। यस्तो जुठो भाँडा माझेर बस्छु म, बरु बजार जान्छु, राम्रो काम खोजेर गर्छु म। यस्तो घरमा त म बस्दै बस्दिनँ। भाँडा माझेर।
बुढा, तपाईँ त यतै आउनु भएछ त, खै त छोरा?
छोरा आउँदैछ के, त्यसलाई फकाएर नेपालमा केही गर भनेर सिकाउनु पर्छ, बुझ्यौ? तिमीले सिकाउने फेरि त्यसलाई विदेशको चक्करले गर्दाखेरि एक एक करोड पैसा तिर्नु परेको छ त्यो जेल परेर, बुझ्यौ?
ए हो र? ल ल, तपाईँ चिन्ता नलिनु, छोरा आउने भइहाल्यो। म त एकदम खुसी छु, त्यो ऋण जसरी पनि तिरौँला नि बुढा, तपाईँ चिन्ता नलिनु न।
मैले चिन्ता लिनु त कुरै भएन नि। एक रुपियाँ पनि पैसा नपत्याउने यो गाउँमा एक एक करोड पैसा मैले तिम्रो छोराको लागि खोजेर पठाएको छु। आउँदा होला तिम्रो छोरा।
काकी, हजुरको छोरा मैले लिएर आएँ नि।
ए बाबु छोरा आयो? ल म त धेरै खुसी छु नि। आमा तर्सन दर्शन र ढोगेरै।
ल लग्यो मैले आयो तिमी।
हजुर।
बाबु तिमी आयौ नि, सन्चै त छौ नि?
बुवामा म सन्चै छु। विदेशको जेलबाट बल्ल बल्ल बाँचेर आएँ आमा। विदेशी भूमिमा फर्केर पाइला पनि टेक्दिनँ आमा। बरु भन्नु न आमा, बा मलाई विदेशको जेलबाट झिकेर ल्याउनको लागि यत्रो पैसा कहाँबाट खोजेर ल्याउनु हो?
जहाँबाट जुटायो नि जुटायो नि, तिमीलाई किन टेन्सन भएको? मैले इष्टमित्र पोलेर खाएको छैन, धेरै छन् मलाई माया गर्ने मान्छेहरू। तिमी टेन्सन नलिऊ, ऋण भनेको लाग्दै गर्छु, दिन नलागोस् बुझिस्, तिरौँला नि बिस्तारै। एयरपोर्टदेखि मेरो छोरालाई लिएर गएकोमा धेरै धेरै धन्यवाद। बाबु तिमी थाकेर आएको होला, भित्र जाउँ त, त्यो जाउँ त। यो छोरा त आइपुग्यो, तर के गर्नु, साउको ऋण तिर्नु पो कसरी होला है?
छोरा सकुशल आयो होइन, तिमी त खुसी छौ नि। जे होस् त्यत्रो विदेशी जेलबाट ल्यायो धन्यका छौ तिमीहरू घर। मैले गर्नुपर्ने सहयोग पनि मैले गरिहाल्यो, होइन गरिहाल्यो। अब जे हुनु भइहाल्यो। अब छोरा पनि आयो राम्रैसित। अब बाउ छोरा आमा भएर आफ्नै देशमा केही गरेर काम गर्नुपर्छ। अब मेरो व्यवहार पनि तिमीलाई थाहा छँदैछ, मैले पनि भएर दिएको हो। एउटा गाउँठाउँमा एउटा व्यक्ति छिमेकीले अर्को छिमेकीलाई गर्न पनि कर्तव्य मात्रै पुरा गरेको हो, मैले पनि भएर होइन, यो कुरा तपाईँलाई थाहा छ। त्यसमा भए अब मैले धेरै भनिरहनु पनि पर्दैन होला। अब यस्ता केसहरू धेरैका हुन्छन्, धेरै आएका छन् होइन। अब खेप गयो ज्यान गएन, हामी त्यसैमा गर्व गरौँ। र मैले पनि भएर होइन, मैले पनि अरू व्यवहार पनि मेरो धेरै छ, अन्त गर्छ। किनभने अरू व्यवहार गर्नुभन्दा नि मेन तपाईँहरूको जुन समस्या थियो नि त्यसलाई मैले चाहिँ पुरा गर्ने काम मात्रै गरेको एउटा छिमेकीको नाताले।
धेरै धेरै धन्यवाद साहुजी। छोरो पनि आइपुग्यो, खुसी त खुसी छु म। रेस्ट गर्दै होला। यो जुनीमा तपाईँलाई मैले तपाईँले लगाउनु भएको गुण मैले तिर्नु नसकौँला। काम गरेर बुढाबुढी छोरा मिलेर हजुरको फ्याक्ट्रीमा काम गर्छौँ, दिनरात नभनिकन काम गरेर हजुरको साउ ब्याज असुल उपर गर्नुहुन्छ है साहुजी।
हो साहुजी, हजुरले हामीप्रति ठुलो गुण लगाइदिनु भएको छ। यो हजुरको गुण कहिले पनि बिर्सिने छैन साहुजी।
ल ल, अब धेरै कुरा नगर, अब जतिसुकै चाँडो मेरो ऋण तिर्ने चाहिँ काम गर्नु।
हस् साहुजी।
बाबा, विदेशीको जेलबाट झिकेर नेपाल ल्याउनको लागि त उहाँले पो ऋण दिनुभएको रहेछ त। धोपरी बा।
अघि विदेशी जेलबाट सकुशल आयो, हामी सबैजना खुसी छौँ। अब देशका युवाहरू आफ्नै देशमा बसेर केही गर्नुपर्छ। कति मिठा मिठा सपना बोकेर विदेश जान्छन्, फर्किँदा यस्तै हालतबाट फर्किन्छन्। अब परिवार मिलेर आफ्नै देशमा केही गर्नुपर्छ भन्ने कुरा यो चाहिँ युवाहरूले सोच्नुपर्छ र हामी परिवारले पनि त्यही गर्नुपर्छ, आफ्नै देशमा केही गरौँ भन्ने प्रेरणा दिनुपर्छ। अब जति भन्ने कुरा मैले तिम्रो बुवालाई मैले भनिसकेको छु, अरू म के भन्छु त होइन। ल बहादुर, तिमीहरू जस्ता युवाहरू अब स्वदेशमै बसेर केही काम गर्ने हुन्छ। मैले जति भन्नुपर्ने कुरा छ तिम्रो बुवालाई भने अहिले म
ल केटा तिम्रो यहाँ बस्दै गर ल। ए बुढी सानो काम छ माथि गाउँतिर जाउँ त।
ए हो र बुढा हो।
साथी, विदेशबाट त आइहालिस्, मलाई पार्टी त खुवाउने होला नि।
म विदेशबाट त जिउँदै आएँ, तँ एक्लैले त म पार्टी दियो कि कति चाहिँ खानु। ल हिउँ।
ड्याडी, तिमीलाई कस्तो अनुभव हुँदैछ? पहिलोचोटि मसँग सहर जाँदैछौ। हेर, चिन्ता फिक्री केही मान्नु पर्दैन। जाने सहरमा ढुक्क आफ्नो काम गर्ने हुन्छ नि। धेरै धेरै गन्थन नगरौँ, चोक तल छ, बसलाई बस भेटाउनु पर्छ है। जाउँ।
हुन्छ हजुर।
लौ नानी, के को आवाज हो? छोरी त गइछ नि ब्याग। बुढो, ए बुढो, बुढो ढोका खोल्नु न, छोरी ब्याग समातेर गइछ नि। लौ नानी,
होइन ए बुढी, किन यति साह्रो आत्तिएकी छस्? किन के भयो र?
छोरी त गइछ नि, मलाई पहिलेदेखि शङ्का लागेको थियो अनि ब्याग बोकेर भागी नि, मैले देखेको भर्खरै।
साथीहरूसँग बजार सजार कतै गएकी होली नि?
हुन्छ नि, त्यसको चाल मलाई ठिक छैन नि।
कोही साथीहरूलाई भेट्न गएकी होली नि?
हुन्छ नि साथीलाई भेट्न, त्यसको चाल मलाई ठिक छैन नि। लुकी लुकी फोन गर्थेँ, कसको भन्दा साथीको भन्थे। अनि जाउ न जाउ, त्यसको चाल मलाई ठिक छैन। धेरै।
ए तिमी आयो?
अनि आमा बुवाले देख्नुभयो, पछि लाग्दै आउनु भएको छ।
छिटो
देख्नुभयो बुढो, त्यो केटासँग गइसक्यो नि छोरी त। मैले हजुरलाई पहिले भनेको होइन, गइहाल्यो। अब के गर्ने भन्नु त?
के गर्नु त बुढी, पैसामा हामीले ख्याल गर्न सकिएन, त्यही भएर आफै केटा टिपेर गई।
ए त्यसो भएर हुन्छ त, अब केही न केही त गर्नुपर्छ। भयो जाऊ, अब पछि गरौँला।
ए बुढी, यत्रो खेत हुँदा हुँदै विदेशमा गएर दुःख पाइयो नि त।
हो त नि बुढा, म पनि घरको काम गर्न छोडेर बाहिर बाहिर डुली हिँडेँ।
अब म पनि विदेश जान्न, तिमी पनि बाहिर बाहिर नहिँड, अब सँगै मिलेर घरमै बसौँ है।
हुन्छ नि त बुढा, अब तपाईँ पनि विदेशबाट आइहाल्नुभयो, अब म पनि बाहिर बाहिर डुल्दिनँ, बरु सँगै मिलेर यतै खेतीपाती गरेर बसौँ न। अनि सुन्नु त, बरु मलाई त्यो पल्लो गाउँको लम्बु दाइले तपाईँ नहुँदा हातपात गरेको थियो, मलाई तपाईँ नभएर कस्तो डर लाग्यो।
ए त्यो लम्बुले तिमीलाई हातपात गर्न खोज्यो, त्यसको घरमा गएर अहिले म सिकाइदिन्छु।
होइन होइन बुढो, मलाई त्यस्तो लडाइँ झगडा मन पर्दैन।
होइन, मलाई रिस उठेको छ, त्यसको घरमा गएर म त्यसलाई सिकाइदिन्छु।
होइन बुढा, गफ मात्रै गर्ने हो कि काम पनि गर्ने हो त?
ए हो त है, हामी त गफै गर्न आएको।
बुढो
खेतको आलीमा बसेर के हो तिमीहरूको पारा?
हाम्रो खेत हो, हामी बुढाबुढी हो, तपाईँलाई के को मतलब?
भाउजू त्यसो नभन्नु न, बाटो पो छोडिदिनुहोस् भने त।
छोडिदिइहाल्छौ नि। ए बुढो, बाटो छोडिदिनुहोस् रे।
ए भाइ, झोला सोला बोकेर कता हिँडिस् त?
तपाईँ जस्तो हो र विदेशमा जेल बसेर आउने, सहरमा बाबाले बिजनेस गर्नुपर्छ त्यही सम्हाल्न जान लाग्यो नि म। नेपालमै केही गर्छु भन्ने सोच हो मेरो।
जान त जा गर,
गइहाल्छु नि, तपाईँले भन्नुपर्छ र।
हामीलाई कति नै धम्की दिएछ बुढिया।
होइन सोधिने हामी काम गरौँ न, काम गरौँ हामी।
गरौँ।
यसको बुढी त राम्रै रहेछ, तर यो समाजमा भाउजू भन्नुपर्छ। पक्न सहर गएर आउँछु अनि थाहा पाउँछु नि।
हेर्नुहोस्, हामी बिहे गरेर भागेर त आयौँ, आमा बुवाले पनि देख्नु भएको छ, कतै रिसाउनु भएको छ कि? अनि फेरि पछि गएर हजुरले मलाई धोका दिनुहुन्छ।
धोका दिँदैन, कहाँ धोका दिन्छु मेरो प्राणलाई, तिमीलाई त रानी बनाएर राख्छु।
त्यो त हो, तर भए पनि त भागेर आयो।
म पनि एक्लै थिएँ नि, अब तिमी आयो दुईजना भयो, हिँड घर सम्हालेर बस, तर धोका दिनु मिल्दैन नि।
हुन्छ, अब नआउनु आइहाल्यो, अब के गर्ने त? अब हिँड्नु नि त, घर जाऊँ न त, अब घर गरेर खानै परिहाल्यो। बरु घर चाहिँ कति टाढा छ?
अब आइसक्यो।
अनि तपाईँसँग त धेरै पैसा छ भन्नुभएको थियो, अनि ठुलो घर पनि छ भन्नुभएको छ, साँच्ची हो त?
पनि जाऊँ न, हेर घर, घर त हिँड।
ल जाऊँ न त्यहाँ जस्तो लाग्छ।
यो छोरीलाई धुमधामसँग बिहा गरिदिन्छु भन्दा पनि भागेर गई, खोइ अहिलेसम्म आउँदिन क्यारो। डेली हेर्छु उसको बाटो, त्यही छोरीको पीडाले बाबा पनि स्ट्रेस हुनिरहेछ। अब कसरी एक्लै सम्हाल्नु, छोरी पनि आउने होइन। अब चाहिँ खबर पठाउनु पर्ला जस्तो कोहीसँग। खबर पठाएपछि आउँछ कि बा?
अनि सँगै मिलेर लानुहुन्थ्यो, एक्लै कसरी लानु हस्पिटल? ठेकदार परिसके, ढिला भइसक्यो, लाग्छ लाग्ने बात।
काकी राम्रोसित मकै गर्नु ल, म त सहरतिर लागेँ।
हस् बाबु, राम्रोसँग पैसा कमाएर आउनु। अब गाउँमा बसेपछि खेती त गर्नु परिहाल्यो।
हो नि आमा।
हुन त बाबुको बुवा पनि उतै बजारतिरै हुनुहुन्छ क्यारे। अब बाबु पनि पैसा कमाएर आउनु।
हस् काकी, विदेश जान्न, नेपालमै बसेर केही बिजनेस गर्छु अनि पैसा कमाएर आउँछु नि।
हस् बाबु, गाउँको माया नमार्नु।
ए आमा, झोला सोला गरी कता हिँड्नु भएको नि?
छोराले बोलाएको छ, म त सहर जाने।
ए हो र? त्यसो भए आमा मेरो छोरीको फोन नै लाग्दैन है। अस्ति नाक काटेर गएकी फर्केर पनि आएकी छैन। मेरो छोरीलाई जहाँ देखे पनि तेरो बुवा बिमारी हुन्छ भनेर खबर पुऱ्याइदिनु न है आमा।
हुन्छ, ढुक्क हुनु। सहरको कुनामा जुनसुकै ठाउँमा भए पनि खोजेर खबर पुऱ्याउने छु।
त्यसो भए म ढुक्क भएँ आमा। मेरो छोरीलाई खबर जसरी पनि पुऱ्याइदिनु ल आमा।
ल हुन्छ, म जहाँ भए पनि पठाइदिन्छु। ढुक्क भएर बस।
कहाँ गएको थिइस्? कहाँ? ए कहाँ गएर आएको? ए हस्पिटल उपचार गरेर आएको? ए
ए लम्बु, तेरो साथी होइन यो?
हो,
ए ल हेर कति माया गरेको, तँ धेरै आवारागिरी गरेर हेर्छस्, विचार गर। मेरो बुहारी माथि पनि तिमीले नराम्रो नियतले हेरेको थिइस्।
अब गर्दैन सर, मेरो दोस्तलाई उपचार गरेर ल्याउनु भएछ।
हो विचार गर। हो धेरै खर्च गरेको छु। ठिक छ। है यसो साथीको दायित्व पुरा गर, अलिअलि खर्च गर्नुपर्छ।
हुन्छ, जति हुन्छ म जानै दिन्छु।
मैले मात्र सकेन है, सकेको मैले पनि गरेको छु, तिमीले पनि अलिअलि सहयोग गर, बुझ्यौ?
मेरो साथीको लागि म जान दिन्छु, उपचार गर्नलाई म जति पनि पैसा लगाइदिन्छु।
ल हो ठिक छ ल है। तिमीहरू साथी फेरि एकदम मन पग्लेर आयो, तिमी पनि त्यो चाहिने नचाहिने काम गर होइन। अबदेखि यस्तो अभद्र काम गरेको मैले देख्न नपरोस् नि फेरि।
हुन्छ सर, हुन्छ।
ल ल हेर्नु ल ल ल अँ ए ल ल खुसी लाग्यो ल। ए मरा ल हिँड ल मरा।
सुन प्यारी, तिमी सहर आइपुगिसक्यो। अब तिमीलाई म यही काम लगाइदिन्छु, यहीँ बस्ने हुन्छ?
हुन्छ, म यहीँ बस्छु, यहीँ काम गर्छु। मलाई छोडेर नजानु, अरू पत्ता नपार्नु। हिजोको अलिकति टोक छैन हजुरसँग, डोजै पुगेन क्या, त्यहाँ सिप भयो क्या।
त्यही हो र, तिमीलाई चुरोटले दोष पुगेन? बस्दै गर नि त, म यसो माथि गएर लिएर आइदिन्छु त्यो चिज, खानुपर्छ।
छिटो ल्याइदिनु न, म सिएको भइसक्यो, गाह्रो भइसक्यो मलाई।
त्यो हो र, तिमीलाई गाह्रो भयो? ठिकै छ, म गएर आइहाल्छु है, यहाँको पेमेन्ट पनि गर्छु। ल राम्रोसँग बस है, चिन्ता नगर नि, फेरि कतै नजाऊ, अन्जन त आउँछ। गएँ म, छिट्टो आइहाल्छु ल।
हुन्छ। चुरोट पनि थिएन, के के थिएन।
हेर्नुहोस् हौ बा, हजुरले भने जस्तो मैले ल्याएको छु होइन, के कस्तो लाग्छ हजुरलाई थाहा होला। मेरो पैसा दिनु, म जान्छु, अरू पनि काम छ मेरो।
पैसाको टेन्सन लिनु पर्दैन, म छु।
हजुर हुनुहुन्छ?
यताउता गरेर धोका दिने खालको त होइन।
होइन, विश्वास छ हजुर, काम पुरै सकिन्छ।
माल राम्रो हुनु पर्यो, पैसाको उसो गर।
हवस्।
पैसाको टेन्सन लिनु पर्दैन, म छु, जाऊ।
ल।
अति भयो, कहाँ गयो होला? एक घन्टा भइसक्यो, छटपट्टि भइसक्यो यहाँ खाना नपाएर। यहाँको बिल पनि तिर्यो कि नै? कहाँ गयो होला ये?
एकचोटि त खोज्न जानुपर्छ। कहाँ स्थिति म जान्छु म।
बाबा पैसा पनि बुझाइसके, चरी तलै बसिरहेछ।
ए हो र?
हो नि।
पैसा सबै बुझायो?
सबै बुझायो बाबा।
त्यसो भए जो आएपछि हाम्रो ग्राहक बढ्छ, ग्राहक बढेपछि हाम्रो व्यापार बढ्छ र हामीले यसले व्यापार पनि सम्हालिदिन्छ। अब हामी मालामाल हुन्छौँ। जा त्यसलाई लिएर आइज।
हस् मामा।
त्यही होइन?
त्यही हो बा।
त्यहाँ उठा आइज।
किन समातेको मलाई छोडिदिनु।
चुप, तँ बेचिसकिस्।
कसरी बेचेको?
तँलाई जसले हालेर थियो नि, तेरो साथीले तँलाई बेचेर पैसा लैसक्यो। अब हिँड।
अब यसलाई कसरी काम लगाउनु पर्छ मलाई थाहा छ।
होइन, यो लम्बु के भएको? गाउँका छोरी चेली जिस्काएर बसी खानु छैन, अहिले फेरि यो कसकै छोरीलाई लिएर?
ए हो र बुवा, मलाई त त्यस्तो केही थाहा भएन त नि।
हो त, मैले देखेको कुरो भन्ने, अब तिम्रो विचार।
ए जानुस्, के फटाक कुरा गरिरहेको?
के कुरा गर्नु?
के उहाँले भन्नुभएको कुरा साँचो हो त?
होइन बुढी, यो बुढो फटा बुढो। हिँड न, घर देखाइदिन्छु त, गाडी छ, नोकर चाकर छ, हिँड।
ए बुढा, हजुरले त ठुलो घर छ भन्नुभएको थियो, नोकर चाकर टन्न पैसा पनि छ भन्नुभएको होइन, गाडी पनि छ भन्नुहुन्थ्यो, खै त म त देख्दिनँ त। म यहाँ कुचो बढाउन आएको हो र? माइतमा कस्तोसँग सुखले बसेको थिएँ म। एकदमै दुःख पाएँ मैले।
हेर बुढी, तिमीलाई धेरै माया गर्छु कि, तिमीलाई गुमाउन चाहँदैन थिएँ, त्यही भएर तिमीलाई झुट बोलेर ल्याएर बिहे गरेको तिमीसँग। सरी नि त, तिमी र म मिलेर अब कमाउला, घर बनाउला, नोकर चाकर राखौँला, गाडी किनौला। किन रिसाएको? आऊ बस। रिसाएर हुँदैन नि बुढी।
होइन, बसेर मात्रै हुन्छ, जानुस् काम खोज्न।
म काम खोजिसकेको छु बुढी, तिमी चिन्ता नगर। म अब गएँ काम गर्न, तिमी घरमा गएर केही पकाएर खाऊ, म गएँ काम गर्न।
हेत्तेरी, यो बुढा पनि जुत्तै यहीँ छोडेर गएछ। गएँ म चाहिँ भित्र खाना पकाउन।
ए लाटा, के गर्दैछस्? ए पढिरह त हो? ल फेरि त्यहाँ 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 खै खोल्यो त। ए यसले त कस्तो राम्रो पढ्दो रहेछ त। यत्रो उपचार गरेर लिएर आएको, बिस्तारै पढ्ने हुन्छ बाबु। नाति ल ल ल पढ पढ ल ल पढ।
अ अ रि अ रि ले प
हो स्याबास, बिस्तारै आउँछ बिस्तारै आउँछ। ल हुन्छ हुन्छ, अब औषधि खाने राम्रो गरेर होइन, एकदम राम्रो हुन्छ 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 हुन्छ।
अ अ
नाति नाति तिमीलाई उपचार गरेर ल्याइसकेको छ त।
प
औषध टन्न खाएपछि आनन्दले निको हुन्छ बाबु। भएन भने फेरि हामी फेरि लान्छौँ तिमीलाई हस्पिटल। ल पानी खाने? ए नानी पानी ल्याउ त। ल खाऊ ल पानी खाऊ। ए गाह्रो भयो तँलाई? ए यसले त औषध पनि खानु नचल्ला जस्तो पो रहेछ। ल बिस्तारै निको हुन्छ ल, नआत्तिनु बुझ्यो? मर त्यसो गर्नु हुँदैन, निको हुन्छ निको हुन्छ ल। ए औषध खाएर सबै निको हुन्छ ल बाबु, केही पनि हुँदैन। ल ल पढ्नुपर्छ पढ्नुपर्छ, ज्ञानी भएर ल पढ ल पढ है, ल पढ्नुपर्छ ल, ज्ञानी भएर ल जाऊ ल ल ल ल बिस्तारै जाऊ। तिमीलाई नि भरे भोलि माथि लगेर पनि उपचार गर्न ल्याउँछु, बुझ्यौ? ल ल ल ल ल स्याबास, ज्ञानी भएर जाऊ ल ल ल जाऊ बाबु जाऊ ल है, म गएँ ल।
घरमा को हुनुहुन्छ? बाहिर निस्किनु त। होइन, घरमा को हुन्छ? बाहिर निस्किनु न।
होइन, को हो? को हो तपाईँ? मैले त तपाईँलाई चिनेन त। होइन, किन यति धेरै ठुलो स्वरले कराउनु भएको, घाँटी नै सुक्ने गरेर? के भयो?
तपाईँको बुढोले मेरो बुढीमाथि आँखा लगाएछ, हातपात गरेछ। खोइ कता गयो त्यो? म त्यसलाई ज्यान गए पनि छोड्दिनँ।
यसको बारेमा मलाई के पनि थाहा छैन। तपाईँ खुर्कुन गइहाल्नुहोस् त। छोरी मान्छे घरमा एक्लै भएको भएर थर्कन आउनु भएको, गइहाल्नुहोस् तपाईँ यहाँबाट।
म तपाईँको बुढोलाई कुरेरै बस्छु।
के हो यो गन्थन? के को हाला हो यो?
मेरो बुढीले किन जबरजस्ती गर्छ?
तैँले देखेको थिइस्? तँ त विदेशमा थिइस्।
मेरै बुढीले भने कि
साला त बढी हुन्छ।
होइन बुढा, उहाँको बुढीलाई किन धोका दिनुभएको तपाईँले?
मैले केही गरेको छैन बुढी, त्यसले त्यतिकै आरोप लगाएको।
अहिले गल्ती गरेको छुइनँ भने त बचिस्, म तँलाई छोड्नेवाला छैन बुझ्यौ? म अहिलेलाई गएँ।
जा जा, म पनि मर्दको छोरा हो, म हेर्छु। बुढी तेरे डाहा गरेको हो, केही गरेको छैन गल्ती। बुढी दाम।
माइतमा गएको पनि धेरै भइसके। आमा बुवालाई कस्तो छ कुनी, कस्तो चिन्ता लाग्छ क्या मलाई त। आज बल्ल बल्ल बुढाको मोबाइल पाएको, घरमा लिएर बसेर खेलेको। कसको कसको फोटो राखे हो, चाहिने नचाहिने, कस्तो रिस उठ्दो के।
नानी तिमी चुप लाएर बसिछौ, माइतीमा तिम्रो बा सिरियसमा अन्तिम अवस्था हुनुहुन्छ अरे, तिमीलाई के चिन्ता पिर लागेको छैन?
हो र, धन्य बिरामी हुनुहुन्छ।
मलाई परबाट खबर लाएर अन्य आमा आमा भनेर भने, अनि त्यही भएर म खबर लिएर छोरी भनेर बाबाको उहाँ अन्तिम अवस्था इच्छा पूर्ण भएको छैन, छोरी खोइ छोरी खोइ भनेको छ। आमालाई कति पिर भएको छ, गाउँ टोल छिमेकमा कसैले हेर्दैनन्, आमा एक्लै रोएर बस्नु भएको छ। छोरी तिमी जानु पर्दैन माइत, तिमीलाई अलिकति बाबाको माया लाग्दैन, कस्तो निठुरी भएको।
बुढा आमा, मेरो बुवा साँच्ची नै बिरामी हुनुहुन्छ। मेरो बुवालाई धेरै गाह्रो भएको होला आमा। म उहाँलाई गएर उपचार गर्छु। मेरो बुवालाई कति गाह्रो भएको होला साँच्चै नै। अनि फेरि हस्पिटलमा हुँदाखेरि कति पीडा भएको होला। मेरो आमालाई नि कति गाह्रो भएको होला आमा। म छोरी भएर नि कस्तो ढुङ्गा जस्तो मन गरेर बसेकी रहेछु। बाबा, बाबा, बाबा।
ल नानी ती चाप नगर, बुवा बिरामी भयो भने तिमी माइत गर, उपचार गर, बाबालाई हस्पिटल लैजाऊ, आमाको राम्रोसित ख्याल गर, चिन्ता पिर नगर, बाबालाई बिर्स्यो भने त राम्रोसित सम्झाऊ, आमाको माया गर, बाबालाई राम्रो उपचार गर है।
हुन्छ आमा, म जसरी भए नि बाबाको उपचार गर्न चाहन्छु।
राम्रो ठाउँमा जाउँ,
हस्पिटल लिएर जान्छु आमा।
माइतमा गर, बाबाको राम्रो उपचार गर, पिर चिन्ता नमान। अहिलेलाई मलाई हतार छ, म गएँ।
हवस् आमा।
बुढो अलि सन्चो त भएको नि अघिल्लाई, त्यो वैद्यमा लगेदेखि अलि सन्चो भएको नि, केही टेन्सन लिनु पर्दैन कि, अब ठिक भइहाल्छ हजुरलाई। नभए हस्पिटल लैजाउँला नि, किन टेन्सन मान्दा हे? आफूलाई दरिलो पनि बनाउनु पऱ्यो कि, त्यति कमजोर मन बनाएर हुँदैन।
अहिले मलाई धेरै आराम भइसकेको छ। अब तिमीलाई पनि धामी झाँक्रीकोमा लाँदा धेरै गाह्रो भएको छ। एक त मलाई पहिलाको रोगले पनि अलिअलि रियाक्सन गर्न थालेको रहेछ डाक्टरको सुझाव अनुसार। त्यसमाथि अलिकति मलाई मानसिक टेन्सन भनेको छोरी हराएर पनि भयो क्या बुढी।
पिर नगर्नु के,
खै छोरीलाई पनि तिमीले खबर पठाएँ भन्थ्यौ, छोरी पनि अहिलेसम्म आइपुगेन।
आउँछ होला नि, खै खबर त पठाएकै हो, त्यत्तिकै नाक काटेरै गएकी हो जान चाहिँ। अब बुवा सिरियस भयो भनेर खबर पठाउँदा पनि नआएपछि त अनि भयो त अनि। बाबाको माया नभएपछि आउँदिन, भएपछि आउँछ।
के भयो बुढोलाई? ए बुढो, भर्खर त धामी झाँक्री गरेर ल्याएको नि बाबा, के भयो नि बाबा? बुढो उठ्नु न, ल ल ल, बढी भयो जस्तो छ, वैद्यले पनि नगर्ला जस्तो छ नि, अब त हस्पिटल लानु पर्ला जस्तो, छोरी पनि आउँदिन, खबर त पठाएकै हो, लौ न नि के गर्ने होला नि, अब एक्लै कसरी सम्हाल्नु मैले? हजुर
चक्कर लाग्यो नि मलाई।
अब झन् बढी पो भयो त, वैद्यबाट ल्याएको, अब हस्पिटल लानु पर्ला जस्तो छ नि, अब कसरी लाने होला एक्लै, कोही मान्छे भए त लानुहुन्थ्यो नि, अब के गर्ने होला?
बाबा, आमा,
ए छोरी पो रहेछ, आइज त बस।
बाबा, हजुर अहिले कस्तो छ? अनि फेरि के भएको आमा बुवालाई?
कस्तो हुनु नि, आफ्नो पराणभन्दा प्यारी छोरी भागेर पहिलो गइसकी, त्यही दिनबाट सिरियस भएर बिमारी भएर अहिले भर्खर धामी झाँक्री गरेर लिएर आएको नि। हस्पिटल लाने भनेको कोही पनि छैन। अब गाउँमा नाखै काटेर गएपछि गाउँकोले किन आउने यहाँ हेर्नलाई? अनि कति गाह्रो भएको छ यहाँ। अब अलि सन्चो त भएको थियो, अब गाडी चलाउने मान्छे यहाँ यस्तो सिरियस भएर बस्नुपर्छ। अनि अब के गरेर आफूले बोक्नु सक्दिनँ, गाउँका मान्छे कोही आइदिन्नन्, अनि कसरी चाहिँ लानु? त्यही पनि धामी झाँक्री गरेको हुनाले अलिकति विशेष चाहिँ भएको छ।
के गर्नु त आमा, मैले हजुरहरूलाई चाहेर धोका दिएर बिहे गर्न खोजेको थिएन। मेरो भाग्य यस्तै रहेछ। फेरि बाबालाई अझै योभन्दा पनि चाप्यो भने सहरबाट डाक्टर घरमै बोलाएर उपचार गर्न लाउँछु। हुँदैन बाबा?
ठिकै छ छोरी, तिमी पनि आइहाल्यौ। अब बाबालाई चाहिँ तिमीलाई देख्न बित्तिकै आधा रोग निको भइसक्यो है। अब जाऊ तिमी हातमुख धोएर यसो फ्रेस भएर बस कि त जाऊ।
हुन्छ नि त आमा, म यसो फ्रेस भएर आउँछु। ल बुवा, म अहिले आउँछु है।
ए छोरीलाई देख्ने बित्तिकै धेरै सास आए जस्तो छ, अनुहार पनि उज्यालो भइसक्यो। अब बाहिर माखा जाउँ, बुढाभित्रै जाउँ।